बारेमा। क्यास फ्लोमा भनौँ, मतलब हामी फ्लोमा कहाँ थियौँ? डिप्रिसिएसन एन्ड मेसिनमा थियौँ। अब मेसिनको डिप्रिसिएसन, मेसिन भनेपछि यसको बेसिस चाहिँ के हुन्छ त? कुन बेसमा चाहिँ डिप्रिसिएसन काट्ने भनेर हेर्दाखेरि यसो तल हेरौँ त, कस्ट अफ मेसिन रहेछ नि। मेसिनको डिप्रिसिएसन काट्ने, कस्ट अफ मेसिन, यसैको बेसिस यही हो नि त। यो बेसिस हो नि त, मेसिनको डिप्रिसिएसन काट्नु पऱ्यो। अब यसको रेसियो हेर त, क्वेसन्समा 1 लाख छ, यहाँ 1 लाख छ, 60,000 छ। मैले तपाईँहरूलाई देखाउनु है, 60,000 छ, यहाँ 30,000 छ हो भने मतलब एक दो तिन चार पाँच, एक दो तिन चार, एक दो तिन चार, एक दो तिन, यसरी चाहिँ क्वेसन छ। क्वेसन त यो छ क्वेसनमा। अब यसलाई सबैभन्दा सानो कसरी? यसको डिप्रिसिएसन अफ मेसिनको टोटल कति रहेछ भन्दाखेरि चाहिँ नि तपाईँको 25,000 रहेछ है। 25,000 चाहिँ यो टोटल रहेछ। माथि क्वेसनमै हुन्छ है यो पनि। अब हेर्दा क्वेसनमा चाहिँ तल हेर्दाखेरि चाहिँ यसको रेसियोहरू यसरी छ। अब यसलाई सबैभन्दा सानो पर्नुलाई चारवटा, यो पनि चारवटा, यो पनि चारवटा, यो पनि चारवटा काट्दाखेरि तिन छ छ 10 हुने भयो। योभन्दा सानो हुन्छ? तिन एका तिन, तिन दुना छ, तिन दुना छ, तर तिनले डिभाइड जाँदैन। भनेपछि सबैभन्दा सानो रेसियो कति रहेछ त? 10:6:6:3 रहेछ। यसको नि टोटल गर्नु पऱ्यो मेरो स्टुडेन्टहरू। म यो मेटिदिएँ है त, तिमीहरूलाई सिकाउन मात्रै भनेको थिएँ। अब मैले यो मेटिदिएँ, जुन चाहिँ मैले भिडियो रेकर्ड गर्नु बिर्सेको हो। के गरिरहेको छ? ए, गरिरहेको छ। ल, मैले यो मेटिदिएँ है त। ल ल, मैले यो मेटिदिएँ। अब हेर त, रेसियो त हामीलाई थाहा भयो। अब यो जोडौँ न। छ छ 12, 12, 13, 14, 15, 10, 25। ल, 25 है त। अब यहाँ गर्नु पर्यो। यसलाई गर्दाखेरि ए को भनेको 10 हो। 10 डिभाइड बाई टोटल रेसियो भनेको 25 इन्टु टोटल कस्ट भनेको 25,000, 25,000। अब यसको लागि भनेको छ डिभाइड बाई टोटल रेसियो भनेको 25 इन्टु टोटल कस्ट भनेको 25,000। यसको लागि गर्नु पऱ्यो भने फेरि छ डिभाइड बाई टोटल रेसियो 25 इन्टु 25,000। तपाईँहरूले यस्तो गर्नुपर्छ? पर्दैन। मैले चाहिँ देखाएको, तपाईँहरू त क्यालकुलेट खटखट खट थिच्नु। थ्री डिभाइड बाई 25 इन्टु 25,000। अब यसैको सबैको यो गर्नु पऱ्यो। यो गर्दा कति हुन्छ भन्दाखेरि यो काट्नु भयो, होइन?
10,000 हुन्छ।
ल, 10,000, यो 6,000, यो पनि 6,000, यो चाहिँ तिन, ल, यो चाहिँ 3,000। ए, यो गर्दै जाँदा के हो, तपाईँहरूले यो चाहिँ गर्नु परेन, उयो उयो मात्रै गर्ने। ठिक ठिक। अब यो पनि सक्यो, डिप्रिसिएसन अफ मेसिन पनि सक्यो। भनेपछि अब फेरि क्यान्टिन एक्सपेन्सेस, क्यान्टिन एक्सपेन्सेस। ल, क्यान्टिनको बेसिस के हो त? क्यान्टिनमा को हुन्छ त? यस्तो तलतिर हेर्दाखेरि हर्स पावर हुँदैन, लाइट पोइन्ट हुँदैन, क्यान्टिनमा काम गर्ने मान्छे हुन्छ। Number of worker, number of worker. क्यान्टिनमा त नम्बर अफ वर्कर हुँदो रहेछ। यसको बेसिस चाहिँ क्वेसन तपाईँहरूसँग छ होला है। यसको बेसिस चाहिँ मैले सिधै लेखिदिएँ है त। 60 60 5 3 छ, 60 60, ए, 60 60 50 30 छ। यो जिरो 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 गर्दाखेरि छ छ पाँच तिन हुन्छ है त। छ छ पाँच तिन हुन्छ है।
20 हुन्छ टोटल।
छ छ 12, 13, 14, 15, 20, 20 हुन्छ। अब क्यान्टिन एक्सपेन्सेसको टोटल माथि कति छ भन्दाखेरि 4,000, 4,000। अब ए को लागि छ डिभाइड बाई 20 इन्टु 4,000 गर्नु पर्यो। बीको लागि पनि छ डिभाइड बाई 20 इन्टु 4,000 गर्नु पर्यो। सीको लागि पाँच डिभाइड बाई 20 इन्टु 4,000 गर्नु पर्यो। डीको लागि तिन डिभाइड बाई 20 इन्टु 4,000 गर्नु पर्यो। त्यो तपाईँहरूले चाहिँ यो चाहिँ गर्नु परेन है। सिधै यसपछि कति आउँछ भनेर चाहिँ तपाईँहरूले गर्नु।
1200।
अनि यो पनि 1200।
1600।
ल, 1600। ए ए ए, के अरे, माइक अन गऱ्यो भने तपाईँले बोलेको चाहिँ स्क्रिनमा जाँदो रहेछ। माइक अन नगर्नु ल। के अरे, म मिलाउँछु, अनि त्यसपछि चाहिँ गरौँ ल। बोलेको स्क्रिनमा जाँदो रहेछ कि। ल, क्यान्टिन एक्सपेन्सेस पनि भयो। त्यसपछि क्वेसनमा के छ भन्दाखेरि इन्डाइरेक्ट। इन्डाइरेक्टहरू सबै कोसँग मिल्छ? डाइरेक्टसँग मिल्छ। इन्डाइरेक्ट वेजेस छ भने डाइरेक्ट वेजेस कहाँ छ? छ रहेछ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस कहाँ छ त सर भन्दाखेरि ऊ तल देखेन ऊ डाइरेक्ट वेजेस छ नि होइन? इन्डाइरेक्ट भनेको कोसँग त? डाइरेक्ट वेजेससँग। बेसिस त डाइरेक्ट वेजेस। अब रेसियो, डाइरेक्ट वेजेसको रेसियो कति छ भन्दाखेरि म भनिदिन्छु है त। डाइरेक्ट वेजेसको 20,000, 20,000, 15,000, 5,000 छ। 20,000, 20,000, 15,000, 5,000 यसरी छ है। यो इन्डाइरेक्ट वेजेसको टोटल चाहिँ क्वेसनले 12,000 दिएको छ, 12,000 दिएको छ। 20,000, 20,000, 5,000लाई कसरी गर्ने? यो तिनवटा काट्यो, यो तिनवटा काट्यो, यो तिनवटा काट्यो, यो तिनवटा काट्यो, अझै 5 एकान 5, 5 तिया 15, 5 चौको 20, 5 चौको 20 भनेपछि अझै सबैभन्दा सानो कति हुनुपर्छ? 4 डिभाइड बाई 4 is to 4 is to 3 is to 1 हुँदो रहेछ है। यसरी मैले सिकाउनु मात्रै खोजेको, अहिलेसम्मको बुझेको छैन भने भिडियो हेर्नु ल। अहिले एकैछिन म रेकर्ड अफ गरेर सोध्छु, त्यसपछि सबैले माइक अन गरेर घुट्टु सोध्नु ल। यसरी अब थाहा पाइहाल्यो 4। अब त यहाँ मैले भनिदिनँ है, 4 डिभाइड बाई यो टोटल गर्नु पऱ्यो, 4 4 4 8 9 10 11 12, 12 भयो। टोटल गर्दाखेरि 4 डिभाइड बाई 12 इन्टु 12,000 गर्नु पऱ्यो। म चाहिँ एकैचोटि एमाउन्ट राखिदिएँ ल, एमाउन्ट राखिदिएँ। अब त स्टुडेन्टहरूले सबैले बुझिसक्यो नि त होइन। यो भनेको 4,000, यो भनेको 4,000, यो भनेको 3,000, यो भनेको 1,000। ल कसरी राख्यो रे? 4 डिभाइड बाई 12 इन्टु 12,000 एकको लागि 4 डिभाइड बाई 12 इन्टु 12,000, 3 डिभाइड बाई 12 इन्टु 12,000, 1 डिभाइड 12 इन्टु 12,000 गरेर राखेँ। अझै सक्यो त छैन नि, इलेक्ट्रिसिटी पनि बाँकी छ। इलेक्ट्रिसिटी। अब बत्ती चाहिँ, बत्तीको बेसिस के होला त? हेर त त्यहाँ तल हेर्दाखेरि हर्स पावर होइन, इलेक्ट्रिसिटी भनेको लाइटसँग मिल्छ नि, बत्ती इलेक्ट्रिसिटी लाइटसँग मिल्छ, त्यही भएर त्यसको पोइन्ट भनेको लाइट पोइन्ट। कन्ठै गर्नु परेन त परेन नि। अब यसको रेसियो हेरौँ, लाइट पोइन्टको इलेक्ट्रिसिटीको टोटल भनेको 8,000 छ। यसको रेसियो चाहिँ तल लाइट पोइन्टमा कति कति छ भन्दाखेरि 10 8 8 6 छ है। कति कति छ भन्दाखेरि 10 8 8 6, 10 8 8 6। यसलाई के गर्नु मिल्छ भन्दाखेरि दुईले जान्छ 3 दुना 4 दुना 4 दुना 5 दुना भनेपछि सबैभन्दा सानो भनेको 5 4 4 3 हुने हो। यसलाई म सर्ट सर्ट यसरी मेटिदिएँ है त। अब यो भनेको 4 4 8 9 10 11 12 13 14 15 16, 16 हो। क्यालकुलेसन गर्ने, मेरो मिस्टेक पनि होला कि भन्दा 5 डिभाइड बाई 16 इन्टु 8,000 गर्दाखेरि कति हुने भयो भन्दाखेरि 2,500 हुने भयो। यहाँ पनि यहाँ 2,000 हुने भयो, यहाँ 2,000 हुने भयो, अनि यहाँ चाहिँ 1,500 हुने भयो, यहाँ चाहिँ 1,500 हुने भयो। क्यालकुलेसन मैले यो चाहिँ भनिदिएँ है, यहाँ माथिको जस्तै गरेको नि, बुझि त रहेको छ। अब यो सबैको सक्यो, अब टोटल गर्नु, सबैको सकिसक्यो, टोटल गरिदिउँ। टोटल गर्नलाई सर र यो सबै टोटल गर्दाखेरि कति आयो भन्दाखेरि यो सबै टोटल गर्दाखेरि तपाईँको 1,24,000 आएको छ। क्यालकुलेसन गरिहेर्नु ल। यो सबै भनेको मतलब 10,000 10,000 10,000 1,200 4,000 2,400 2,500 टोटल गर्दाखेरि यो 37,700 आएको छ। यो पनि सबै टोटल गर्दाखेरि यो भनेको 29,400 आएको छ। यो पनि सबै टोटल गर्दाखेरि यो भनेको 28,000 आएको छ। यो सबै टोटल गर्दाखेरि यो 29,100 आएको छ। टोटल गरी हेर्नु है, यी 4,000 4,000 3,500 600 अनि त्यसपछि 1,000 1,500 गर्दाखेरि यति आयो। यो भनेको टोटल आयो है त। यो भनेको के आयो त? टोटल आयो। अब मैले के भनेको थियो स्टुडेन्टहरू भन्दाखेरि त्यहाँ तल हेर्नु त, service rendered by the service department. Service चाहिँ सर्भिस डिपार्टमेन्टले रेन्ट गरेछ। यो सर्भिस डिपार्टमेन्ट छ नि, यो भनेको सबै के हो त? Production department. Production department यो भनेको के हो त? Service department. मैले के भनेको थिएँ? सर्भिस डिपार्टमेन्टको जति आयो त्यसलाई त निल बनाउनुपर्छ, जेरो बनाउनुपर्छ। कसलाई? यो प्रडक्सन डिपार्टमेन्टहरूलाई बाँडिदिनुपर्छ भनेर भनेको थिएँ हो। प्रडक्सन डिपार्टमेन्टहरूलाई बाँडिदिनुपर्छ। मैले अहिले यसलाई चाहिँ मेटिदिएँ त। ल, प्रडक्सन डिपार्टमेन्टहरूलाई चाहिँ बाँडिदिनुपर्छ। अब कसरी बाँड्ने भन्ने चाहिँ क्वेसनमा हुन्छ कि कसरी बाँड्ने भन्ने। यहाँ के हो त? सर्भिस रेन्टेड भनेको हुन्छ नि, के भन्छ? सर्भिस के गर्नु पर्यो? Allocation of service. ल ल, सर्भिस त्यहाँ हेर्दा service rendered by the service department to the production department ABC. Production department एबिसीलाई चाहिँ सर्भिस डिपार्टमेन्ट बाँड्नु पर्यो।
कुन आधारमा बाँड्ने भन्दाखेरि 2:2:1 को आधारमा बाँड्ने रे। यो भनेको सर्भिस क्वेसनले दिएको गिभन भयो। कुन आधारमा बाँड्नु रे? 2:2:1 को आधारमा बाँड्नु रे। यो सर्भिसलाई निल बनाउनु पर्छ, ध्यान दिनु। कसरी निल बनाउने रे? 2:2:1 को आधारमा बाँड्ने रे भनेपछि 2 3 4, 4 1 5, 5 भयो। अहिले यो त केही पनि भएन, यसमा त केही पनि हुने भएन। एबिसीलाई असर पारेको। अब यहाँ टोटल लेख्ने बेलामा, गर्ने बेलामा चाहिँ सर्भिस डिपार्टमेन्टलाई जेरो बनाउनु छ नि त, यसलाई के बनाउनु छ? यसलाई जेरो बनाउनु छ नि त। अब ए को लागि बाँड्ने बेलामा 2ले बाँड्ने, बीलाई 2ले बाँड्ने, सीलाई 1ले बाँड्ने भनेपछि 2 divided by 5 into service department कतिलाई रे? 29,100लाई। 2 divide by 5 into service कतिलाई रे? 29,100लाई। 1 divide by 5 service कतिलाई रे? 29,100लाई। अब यो त जेरो भइहाल्यो। यो टोटल गर्दाखेरि कति आउने भयो भन्दाखेरि म क्यालकुलेटर गरिहालेँ। यो गर्दाखेरि चाहिँ 11,640 आउने भयो। अनि यो गर्दाखेरि पनि उति नै भयो, 11,640 भयो। अनि यो गर्दाखेरि चाहिँ 5,820 भयो। यो चाहिँ अहिले चाहिँ के भयो त? जेरो भयो। ल, अब चाहिँ के आयो त? टोटल ओभरहेड आयो कि। अब चाहिँ के आयो? टोटल ओभरहेड आयो। ल, टोटल ओभरहेड जहाँ लेख्दै भयो त। टोटल ओभरहेड यो भनेको जतिको त्यति नै भयो, यसमा कति नै छैन। यो र यो जोडिदिनु।
सर, जेरो भन्दा नि 29,100 माइनसमा हुन्छ होइन, ब्राकेटमा?
हजुर?
त्यहाँ माथि 29,100 त ब्राकेटमा हुन्छ होइन, जेरो त तल पो बनाउनु।
यो भन्ने मतलब यसलाई आखिरमा निल बनाए, यसलाई कहीँ पनि छैन, यसलाई निल गरिदिए पनि हुन्छ, माइनसमै गरिदिए भने अहिले यहाँ आखिर यहाँ निलै देखाउनु पर्छ। यहाँ जेरो भनिदिनु भयो, यो माइनसमा गरिदिनु भयो, केही फरक पर्दैन। ल, जेरो गरिदिनु भयो, माइनसमा गरिदिनु भयो, केही फरक पर्दैन, त्यसमा चित्त दुखाउनु पर्दैन है त। ल ठिक छ। अब यो र यो जोड्नु है, यो र यो जोड्नु पर्यो। यो र यो जोड्दाखेरि कति आउँछ भन्दाखेरि 49,340। मैले चाहिँ क्लास अलिकति अगाडि जाओस् भनेर हेरेर गरेँ है त। यो चाहिँ यो र यो जोड्दाखेरि 40,840, यो र यो जोड्दाखेरि 33,820, यो र यो जोड्दाखेरि त जेरो भइहाल्यो, आखिरीमा निलसँग जेरै भइहाल्यो। यतिसम्म चाहिँ क्वेसनले सोधेको के भयो त? टोटल ओभरहेड चाहिँ यतिसम्म निकाल्यौँ, मुनिसम्म देखाएको छन्, यतिसम्म चाहिँ टोटल ओभरहेड निकाल्यौँ। क्वेसनले के पनि सोधेको छ हेर त, statement of showing overhead distribution. यो त ओभरहेड डिस्ट्रिब्युसन हामीले बनायौँ, तर क्वेसनले फेरि के पनि सोधेको छ त? And total cost each of production department. हेत्तेरी, क्वेसनले फेरि टोटल कस्ट पनि सोध्यो कि। यो त टोटल ओभरहेड भयो, टोटल कस्ट पनि सोध्यो। अब टोटल कस्ट कसरी आउँछ त भन्दाखेरि यो ओभरहेडहरूमा प्राइम कस्टहरू जोड्यो भने टोटल कस्ट आउँछ। ओभरहेडहरूमा के जोड्यो भने प्राइम कस्टहरू जोड्यो भने टोटल कस्ट आउँछ। तर प्राइम कस्ट भनेको चाहिँ के हो त भन्दाखेरि प्राइम कस्ट हामीलाई काम लाग्छ है अरूलाई पनि। प्राइम कस्ट कसरी आउँछ भन्दाखेरि यो सबै अल डाइरेक्टहरू जोडेर चाहिँ यो सबै प्लस गरेर आएकोलाई चाहिँ प्राइम कस्ट भन्छ। अब टोटल कस्ट कसरी आउँछ त? टोटल कस्ट कसरी आउँछ त भन्दाखेरि टोटल ओभरहेड जुन चाहिँ यो हो, यसमा प्लस प्राइम कस्ट गरिदियो भने टोटल कस्ट आउने भयो। टोटल ओभरहेड त छ, अब प्राइम कस्ट निकाल्नु पर्यो। अब प्राइम कस्ट सबैको निकाल्नु पर्यो। सबैको प्राइम कस्ट निकाल्नलाई डाइरेक्ट डाइरेक्ट जोड्नु पर्यो। डाइरेक्ट डाइरेक्ट कुन छ त भन्दाखेरि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस मात्रै छ। अब डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको हाल्नु पर्यो है त। ल, डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस एड गरिदिउँ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट वेजेस। यहाँ ठाउँ नपुगेर चाहिँ मैले प्राइम कस्ट भनेर लेखिनँ है, माथि प्राइम कस्ट भनेर लेख्नु पर्थ्यो। डाइरेक्ट वेजेस यो त सिधै हाल्दै पनि भयो कि, सिधै यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसहरू जे जे छ त्यही सबै कुटुकुट बनाएर हाल्दै पनि भयो। ल, कति छ हेर त, माथि क्वेसनमा हेर त, डिपार्टमेन्टमा डाइरेक्ट मेटेरियलहरू 40,000, 40,000, 30,000, 10,000 छ हो, 30,000 छ, 40,000, 40,000, 30,000 छ। यो जेरो भइसक्यो, यहाँ राख्नु परेन। फेरि 20,000, 20,000, अब यो 15,000 छ। ल, अब यो सबै जोड्यो भने चाहिँ के आउने भयो? टोटल कस्ट आउने भयो।
यो सबै जोडेर चाहिँ अब चाहिँ टोटल कस्ट भनेको। ल, यो भनेको 1,24,000 भइहाल्यो, होइन? के अरे, यो प्लस यो प्लस यो भनेको कति हो? 40, 40, 80, 90, 100, 100, 110, 110। यो प्लस यो प्लस यो भनेको कति हो? 40, 40, 50, 55। ल, यो टोटल अब हेर त, यो टोटल भनेको अहिलेसम्मको टोटल के कसरी निस्किरहेछ? एबिसिडी सबै जोडेर टोटल निस्किरहेछ नि। भनेपछि यो र यो, यो जोड्दाखेरि टोटल आउने भयो। यो सबै टोटल जोडौँ त। यो सबै जोड्दाखेरि 289, 1, 2, 3। यो टोटल जोड्दाखेरि 19340। यो टोटल जोड्दाखेरि 100840। यो टोटल जोड्दाखेरि 78820। ल, यतिको चाहिँ आयो। यहाँसम्म देखाएको छ? मुनिसम्म अलिकति देखेन जस्तो है। म मुनि पारिदिन्छु अब, तिमीहरूले देखेन भने सट्ट पारेर अब देख्छ। ल, अब झनै देख्छ। ल,